जय शिव। ओम सन्देश च्यानलमा म फेरि आइपुगेको छु र तपाईहरु सबैलाई स्वागत गरिरहँदाखेरि आज यो 2025 को वर्षलाई करिब करिब अब बिदाई दिने समयमा म यो वर्षभरिका केही गतिविधिहरूलाई एउटा आध्यात्मिक साधकको दृष्टिकोणबाट कसरी हेऱ्यो र कस्तो अनुभूति भयो भन्ने कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस् र सब्सक्राइब गरिदिन र लाइक कमेन्ट गरिदिन तपाईँ हार्दिक अनुरोध गर्न चाहन्छु। यो ठाउँको बारेमा भन्नुपर्दा यो ठाउँ अबुधाबीको खलिफा सिटी। यो वर्ष असाध्यै सङ्घर्ष, नयाँ परिवर्तनको जेनजी आन्दोलनको कुरा गर्नै पर्ने हुन्छ। जेनजी आन्दोलनले एउटा अहिलेसम्मको पुराना पाकाहरू मात्रै, पुराना पुस्ता मात्रै अगाडि बढ्ने गहिरो समाजमा गहिरिसकेको रहेछ। त्यो कुरा चाहिँ जेनजी युवाहरूले, जेनजी भन्नाले थाहा भएकै कुरा हो, 14 वर्षदेखि 28 वर्षसम्मका युवा किशोर किशोरीहरूले आफ्नो जीवनको आहुति दिएर एउटा नयाँ परिवेशमा देशलाई लान सके। यो वर्षको सबैभन्दा महत्त्वपूर्ण घटनाभित्र हाम्रो नेपाल जेनजीको अभियान र जेनजी क्रान्तिपछि परिवर्तनको एउटा नयाँ पिहानीलाई पक्कै हुन्छ। त्यसपछि भन्नै पर्दाखेरि मैले यो साल म करिब 10-11 वर्षपछि विदेशमा समय मिल्दैन थियो, कहिले के हुन्छ आमा बुबाको हातको टिको लाउन मौका पाएँ दसैँमा। यस अर्थमा पनि मेरो लागि 2025 को यो साल केही महत्त्वपूर्ण रह्यो। त्यसमा दसैँमा टिका लगाउनको साथै आध्यात्मिक या सांस्कृतिक हिसाबले पनि यहाँहरूलाई थाहा हुनसक्छ कि दुर्गा भवानीको नवाह भनिन्छ, 9 दिनसम्म लगाइन्छ, जसरी सप्ताह 7 दिनसम्म लगाइन्छ जस्तै नवाह 9 दिनसम्म दुर्गा भवानीको पुराण दुर्गा पुराण।
3।
अनि त्यसपछि मैले यसपालि पिता मातासँग रहेर मैले 84 पूजाको कार्यक्रम गर्न सकेँ। त्यो मलाई असाध्यै गर्व महसुस हुन्छ। सँगै मैले बताउनु पर्ने कुरा, उहाँले आफ्नो माता पिताको नाममा एउटा प्रतीक्षालय बनाउनु भएको कुराले पनि मलाई एउटा गर्वित महसुस भयो। त्यसको मैले यो मैले नितान्त मेरो ओम सन्देश च्यानलमा यसको सञ्चालक पनि हुनुको हैसियतले के गतिविधि भयो भन्ने कुराको बारेमा त्यसपछि अर्को एउटा कुरा बताउनु पर्ने कुरा छ। मैले नेपालमा मेरो आफ्नो आध्यात्मिक चिन्तनका विषयहरू, आध्यात्मिक अनुभवलाई साटेर दुईवटा पोडकास्टमा स्मरणीय रह्यो। त्यसपछि आध्यात्मिक यात्राहरू, आध्यात्मिक चिन्तनका कुराहरू, विचारहरूका सङ्गत छलफलहरूमा बसियो। त्यसरी मैले यो वर्षको याद गर्नुपर्ने कुराहरू चाहिँ यही नै हो। राष्ट्रिय याद गर्नुपर्ने कुरा भनेको जेनजीको अभियान, जेनजीको आन्दोलन, जेनजीको क्रान्ति, त्यसपछि नयाँ सरकारको गठन र नयाँ केही अनुभव अनुमान गर्न सकिन्छ। अहिले भइसकेको छ, नभएको कसरी एउटा अन्तर्राष्ट्रिय रूपमा भन्नुपर्दाखेरि अमेरिका, इजरायल, इरान जस्ता द्वन्द्वको अवस्था त्यस्तै रहेको छ जुन चेन्ज छैन। त्यसमध्ये अमेरिकाको अझै मलाई चासो रहेको छ, किनभने मेरा बच्चाहरू पनि त्यहाँ भएको कारणले पनि त्यसरी विश्व एउटा महाशक्ति राष्ट्रको तलमाथिका साना साना निर्णयले पनि साना साना राष्ट्रहरूलाई ठुलो असर पर्ने हुन्छ। ट्रम्पको विशेष गरी विश्व आर्थिक जगतमा विश्व शान्ति अशान्तिको कुरा र सर्टकटमा कुराहरू राख्न पर्ने पुस्तकमा कुराहरू विस्तृत रूपमा बताउनु यो प्रवासी नेपालीहरू प्रतिको दृष्टिकोणमा अलिकति परिवर्तन गर्नुपर्ने कुरा मैले जुन यसभन्दा अगाडिका मेरा क्लिपहरू दिइरहेको छु त्यो चाहिँ यथावत छ। किनभने युरोपमा बस्ने मान्छेहरूलाई चाहिँ एउटा छुट्टै दर्जाको जस्तो, युरोप र अमेरिका बस्ने छुट्टै दर्जाको जस्तो एउटा सम्मानको कुराहरू जो गरिएको छ त्यो पनि त्यति राम्रो छैन। किनभने अहिले राजस्वको हिसाबले सबैभन्दा धेरै रिभेन्यू या राजस्व या यताबाट जाने पैसा, त्यो पैसाकै त्यही राजस्वले नै सरकार चलिरहेको छ, एउटा सम्मान छ। सायद हाम्रो आध्यात्मिक चिन्तनको एक साधक पनि हुनुको हैसियतले म के भन्न चाहन्छु भने हाम्रा कति धार्मिक सामाजिक पक्षहरूमा अलिकति भेदको कुराहरू, मतलब तलमाथि गर्ने कुराहरू राम्रो छैन। त्यही भएर नै आन्दोलनका श्रृङ्खलाहरू पनि अरू देशमा जस्तो एकपटक भएर अनि फेरि शान्त नभइकन पटक पटक त्यो एउटा विभेदको भावना जति बढ्दै जान्छ आन्दोलनको ज्वारबाट पनि आउँदै गएको देखिन्छ। मैले मेरो आफ्नो जीवनकालमा मैले 46 साल देखेँ। 46 सालमा म पनि जेनजी सुरु 63 65 सहभागी थिएँ। त्यसको जेनजीको क्रान्ति मेरो जीवनकालमा तिनवटा क्रान्ति त भइसक्यो, तर पनि हाम्रो नेपालमा अझै पनि विकास र शान्ति र एउटा सामाजिक सद्भावको कुराहरू जो छ त्यो अझै पनि जिउका त्यो नै छ जस्तो लाग्छ। मैले त्यो कुरो चाहिँ मैले उठाउनै पर्छ, किनभने आज 70 लाख मान्छेहरू नेपालभन्दा बाहिर छ। उनीहरू एउटा घरबाट कम्तीमा एकजना मान्छे त जसरी पनि बाहिर भएकै हुन्छ, नभएदेखि उसलाई नेपालमा रहन बहुत गाह्रो भएको अवस्था छ। तर नेताजीहरू ठुल्ठुलो कुरा गर्नुहुन्छ, हाम्रो यस्तो विकास भयो, यस्तो विकास भयो, उस्तो विकास भयो, यहाँ भयो, त्यहाँ भयो, केही भएको छैन। उहाँहरू विदेशीले पठाएको, विदेशबाट काम गरेर नेपालीहरूले पठाएको भनौँ अझ भन्नुपर्दा त्यो पैसालाई खानुहुन्छ, खर्च गर्नुहुन्छ र ठुल्ठुलो कुरा गर्नुहुन्छ। त्यसरी विकास हुँदैन। किनभने रेल पनि आइसक्यो, देखिहाल्नुभयो होइन, केरुङ हुँदै कहाँसम्म रेल आइसक्यो, आइसक्यो, के के आइसक्यो, आखिर केही आएको छैन, आफ्नो कोठाभरि पैसा आएको छ। हामी आम मान्छेहरू चाहिँ घरको गुजारा टार्न, घरको आफ्नो चाहिँ समस्यालाई समाधान गर्न विदेश आउनु परेको छ। यो वास्तविकतालाई एउटा राज्यले सम्मानको दृष्टिकोणले कुरामा मात्रै हेरेको छ, काममा हेरेको छैन। सम्मानको दृष्टिकोण, त्यसैले सम्मानको भावना राख्नुपर्छ, सम्मानको भावनालाई यो उजागर गर्नुपर्छ। सँगसँगै अब अर्को एउटा तत्काल भनेको अब चुनाव सायद फागुनको 21 गते आउँदैछ भन्ने कुरो भइरहेको छ। सम्भवतः चुनावमा यदि आयो भने सायद केही परिवर्तनका वाहकहरू, परिवर्तनका युवाहरू या परिवर्तनका ध्वजावाहकहरू अगाडि आउन्, यही कामना गर्न चाहन्छु। र आध्यात्मिक चिन्तनको मेरो 29-30 वर्षको यात्रामा एउटा नयाँ छलाङको अनुभूति भएको छ र एउटा जिम्मेवारी बोध पनि पाएको छु मैले। शब्द चिन्तन सङ्घको केन्द्रीय अन्तर्राष्ट्रिय संयोजन गर्न भनेर अन्तर्राष्ट्रिय संयोजन समिति यसको राष्ट्रिय संयोजक जिम्मेवारी पनि पाइयो। त्यसलाई मैले अब त्यो कार्यभारलाई कसरी एउटा चाहिँ लैजाने कार्यभार कुरा भनेको आध्यात्मिक चिन्तनको अर्को पाटोमा आफूलाई कसरी शाश्वत सनातनसँग लैजाने र आफ्नो मूल पुरुष या मूल तत्त्वसँग कसरी जोड्ने भन्ने कुरा केही नयाँ महसुसहरू प्राप्त भएका छन्।
जुन कुरा चाहिँ अन्तमा मैले यो वर्षको सरस्वती मूल्याङ्कन मात्रै गरेँ यो भिडियो क्लिपमा। मैले आगामी भिडियो क्लिपहरूमा अझै अध्यात्मिक विशुद्ध दर्शनलाई समेटेको